खाजा खानु सुरु भयो।
सुरु भयो।
आँप आँप ल ठिकै छ। यता चाहिँ अब यो खाजा अब चिप्स, चिउरा भुजा, अचार, अलिअलि बिहानको तरकारी, यस्तै हो खाजा, यस्तै हो, ठिकै छ।
त्यही हो खाजा।
सिमीको तरकारी,
सिमीको तरकारी।
आज सिमीको तरकारी, यता खोर्सानीहरू, यता गोलभेडाहरू, सिमीको तरकारी पुग्छ त्यति सिमीले?
आलु हाल्नुपर्छ नि, आलु हाल्नु पऱ्यो नि अलिक।
हजुर, आलु हाल्ने, त्यही भएर नभए त थोरै छ सिमी त।
थोरै छ, आलु हाल्ने अनि अलिअलि पुग्छ।
हुन्छ त, आलु छ नि त यता आलु अब सकिन लाग्यो आलु। हजुर, आलु पखालेर रेडी बनाएर राखेको रहेछ, ठिकै छ। लसुन पनि केलाउँदै
लसुन पनि केलाउँदै अहिले रेडी बनाएर राख्यो भने सजिलै, बाबु आइसक्यो भने होइन, सजिलो हुन्छ, चाँडो हुन्छ।
रेडी बनाएर राख्यो भने सजिलो हुन्छ, चाँडो हुन्छ भनेर। ठिकै हो त्यो पनि। अनि पुगेन यति हो त सिमी,
सिम त्यति हो, केलाइ कुलाइ गर्दा
केला खुला गर्दा त्यति भयो।
त्यति भयो, आलु हाल्दा पुग्छ।
आलु हाल्दा ठिकै हुन्छ, पुग्ला त्यसै पुग्न त ठिकै छ।
पुग्छ।
त्यही पनि हुन्छ। हुन त आमा छोरालाई त हो नि, मलाई परेन आज, दुईजनालाई त पुग्छ।
त्यही त पुग्छ।
यता खोर्सानीका फर्सीका मुन्टा एक दुईवटा टुक्रा टाक्री बाँकी रहेछ।
त्यो निकालेर पखालेर त्यसमा हाल्दा
खोर्सानी भरे कराक्क टोकेर पराक्क खाँदाखेरि मिठो हुन्छ। आज चाहिँ धेरै दिनपछि मजाले घाम लागेको छ, खुलेको छ, पानी पनि परेको छैन आज, जस क्लियर छ धेरै दिनपछि। आज चाहिँ मौसम एकदम आज चाहिँ एकदम क्लियर छ अहिलेसम्म चाहिँ। अब पछि पानी पर्ला के गर्ला, मजाको छ। यस घाम लागेर लुगाहरू पनि यस मजाले सुकेको छ आज चाहिँ, सुक्यो घाम लागेर। यस आज मजाको घामले गर्दा लुगाहरू पनि सुकेको छ। यो तरकारी पखाल्ने कार्यक्रम हुँदैछ।
तरकारी पखाल्नु, तरकारी पखाल्नु
हजुर, तरकारी पखाल्ने। यस आज चाहिँ मजाले घाम लागेको छ,
घाम लागेको छ अब।
मजाले घाम लागेर लुगाहरू पनि सुकिसकेको छ अब त।
सुकेर अब के निकाल्नु
मजाले सुकेको छ लुगाहरू पनि। तरकारी पखाल्ने कार्यक्रम
तर्को हाल्छ,
पुगिहाल्छ, पुग्दैन पुग्ला त्यही त।
पुग्छ।
अलिअलि गोलभेडाहरू मिसाउँदा अब ठिक हुन्छ नि। आइयो स्कुलबाट आइयो,
आइयो। हजुर।
खाजा नि खाइयो खाइयो, ल ठिक छ।
खाइयो।
अब के होमवर्क सुरु
अब म गर्नु पऱ्यो नि।
हो? होमवर्क सुरु। ल
गर्छ, एक दुई तिन दिन स्कुल नगर्छ र बिर्सिनु
फलफुल हुन्छ, फलफुल पनि खाएको र?
हजुर, एकछिनमा
एकछिनमा खान्छ।
हजुर, फलफुल फलफुल चाहिँ एकछिनमा खाने।
एकछिनमा खाने। हजुर।
ए अहिले चाहिँ के खाजा मात्रै खाएको?
हजुर।
ल एकछिनमा खाए नि हुन्छ फलफुल त, फ्रेस फुलहरू। त्यो होमवर्क सकेर खाने? ए हुन्छ। मम्मीले पनि खाएको हो र फलफुल?
मैले खाएँ, मैले अघि खाएँ।
ठिकै छ। Hello, good morning, good morning, good morning.
Good morning.
के ब्रेकफास्ट के छ हौ आजको ब्रेकफास्टमा?
हजुर। कर्नफ्लेक्स।
कर्नफ्लेक्स। कर्नफ्लेक्स होइन, मुस्ली हो, मुस्ली हो, मुस्ली हो।
मुस्ली। मुस्ली।
अनि हामीलाई चाहिँ के बिस्किट र चिया,
बिस्कुट छ,
बिस्कुट चिया हामीलाई चाहिँ। ल यो भ्लग अब हिजो राम्ररी पुरा गर्न पाइएन, हिजोकोबाट कन्टिन्यू भ्लग होइन त।
हस्।
मिठो लाग्छ नि कर्नफ्लेक्स, के अरे मुस्ली मिठो लाग्छ।
मिठो लाग्छ।
ममलाई चाहिँ चिया बिस्कुट मिठो लाग्छ कि कर्नफ्लेक्स मिठो लाग्छ त?
चिया बिस्कुट।
चिया बिस्किट। ल, छोरालाई चाहिँ कर्नफ्लेक्स मिठो लाग्छ। ल त्यो पनि ठिकै छ। बिस्तारै खाऊँ बिस्तारै। ए भाइ स्कुल जाने बेला भइसक्यो हो र?
भइसक्यो।
यति चाँडो स्कुल जाने बेला भइसक्यो?
हजुर।
ल ल ल भाइ, ल ल।
बाई। बिहान त आएको छैन।
ए त्यहाँ बाहिर बस्ने एकछिन
हजुर।
एकछिन। ल ल ल राम्ररी जानु है।
बाई।
ल बाई बाई, ल ल बाई।
के भइसक्यो खाएको कति बाइक गयो नि, झोको चोखो खाएँ खाएँ, यसो हेर्नुपर्छ नि आज पढेर।
ल ल बाई बाई। ल पाक्दैछ,
पाक्दैछ।
पाक्दैछ, के पाक्दैछ?
आलु बन्दा।
आलु बन्दा, बन्दामै झोल,
बन्दामा झोल भने त्यस्तो होइन, ग्रेभी।
ग्रेभी टाइपको बन्दा,
ग्रेभी टाइप।
ग्रेभी टाइपको बन्दा एक्स्ट्रा मिठो हुन्छ।
कहिलेकाहीँ एक्स्ट्रा मिठो हुन्छ।
बन्दा झोल हालेर एक्स्ट्रा मिठो हुन्छ। ल त्यो पनि ठिकै छ। एक्स्ट्रा टाइपको बन्दाको झोल होइन त। पाको त अब छड्केको आजको युनिक बन्दामा झोल होइन त? हो त। सुरु अब खानालाई,
अब खाने
अब खाने पस्किन सुरु भयो।
भयो।
ठिक छ, ठिक छ। अचार नि छ र?
अचार त बनाएको छैन,
बनाएको अचार चाहिँ छैन?
छैन।
छ नि करेलाहरू मुलाको के को छ यसो निकाल्ने भइगयो नि। अचार, अचार भात बन्दाको रस। यहाँ छ मेन चाहिँ, यहाँ छ अकबरे। मेन चाहिँ यहाँ हो अकबरे। कराक्क टोक्नुपर्छ अनि पिरो मिठो हुन्छ होइन त?
हो।
ल अब यस्तै भयो। यो हिजोदेखिको भ्लगलाई अब यत्तिकै एन्ड गरिदिउँ, अर्को भ्लग पछि सुरु गरौँला। ल